Hello everyone, good morning सबैजनालाई। अनि अहिले फेरि जाँदैछु अफिस। अब यो विक चाहिँ मेरो अफिसकै मात्र भ्लग आउँछ, किनकि अब यो हाम्रो विकेन्ड सकिसक्यो। अनि यति बेला म आइपुगेँ, अहिले यो कोटेश्वर आइपुग्न आँटेँ। भन्न त यसलाई पनि कोटेश्वरै भनिन्छ होला त्यही पनि। अनि बाइकमा यो अलिकति चेन्जेस देख्नुभयो होला, मेरो बाइकलाई दसैँ सकेको छ फाइनल्ली। अब यो बाइकको टुल किटहरू किनेर अब बाइक घरमै खोल्ने विचार गर्दैछु म। अब बिस्तारै पार्ट्सहरू आफै फेर्ने, सानोतिनो कामहरू चाहिँ वर्कसप जानु नपरोस् न। अनि अब यो क्लचको एक्सिलेटरको तारहरू भनेको खासमा बेसिक चिज हो नि त, यो बेसिक पनि हो, जहाँ पनि जे पनि हुन सक्ने खालको तार हो क्या यो लङ टुर हिँड्दाखेरि। त्यही भएर चाहिँ आफूले सिक्यो भने एटलिस्ट पार्ट्सहरू केही आफूसँग लिएर हिँड्यो भने त सजिलो भयो नि त, कुरिराख्नु परेन। नेटा ओहो, बिहेको लगन पनि सुरु भइसक्यो है, मङ्सिर लागिहाल्यो। यहाँनिरको बारहरू हालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। यो यता जतापट्टि त्योबाट बेलुका मान्छेहरूले बाटो काटेर केही देखिँदैन बाटोमा। गाडीलाई धेरै प्रेसर नदिउँ होला, अलिकति बटार दिएको साइड दिनलाई। यहाँ अगाडि चाहिँ स्पिड चेकिङ भइरहेको हुन्छ। अहिले के छ? अहिले पनि छ। कसलाई हो यस्तो सलाम ठोक्ने? खोइ त देखिँदैन त खोइ पनि। अहिले चाहिँ बालकुमारी आइपुगेँ। अनि जाडै छ, बिहान त राम्रै जाडो छ यति बेला। अहिले त्यही 8 बजी होला, आज अलिकति ढिला निस्केँ म। अनि त्यो हुँदाखेरि जाममा नि हल्का परेँ, किनकि यो 7:30देखि 7:40-45सम्म निस्क्यो भने कहीँ जाम बस्नु पर्दैन होइन भने चाहिँ अब अलिअलि अलिअलि गर्दै जामहरूमा बस्नुपर्ने हुन्छ। हिजो बाइक पनि धोइयो, चेन पनि क्लिन गरियो। चेन क्लिन गर्ने तरिकाहरू कसैलाई हेर्नु छ भने मेरो त्यो भिडियोमा हेर्दा हुन्छ है, हिजो हालेको छु। म चाहिँ बाइक वास गरेको अल्टरनेटिभ तरिकाले चेन वास पनि गरिरहेको हुन्छु, bike wash plus chain wash. अनि जस्तै अब हामीले नर्मल वर्कसपमा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चेनमा सर पानी हाल्ने, पखालिदिने मात्र हुन्छ नि त। अनि धेरै गरेदेखि उनीहरूले मट्टीतेल अथवा डिजेलले चाहिँ हल्का सफा गरिदिने हुन्छ। अनि त्यसरी चाहिँ खासै चेन सफा हुँदैन होइन खासमा। अनि मैले गर्ने चेन क्लिन भनेको चाहिँ लिक्विड त्यो केमिकल युज गरेरै हो। अनि बाइक वास र कार वास मात्र हुन्छ जुन ठाउँमा मैले यो बाइक वास गर्छु त्यो ठाउँमा चाहिँ। अनि त्यो भयो भने चाहिँ उनीहरूको फोकस नै वासमा मात्र भएपछि त अलि राम्रो हुन्छ नि त क्लिन पनि। अनि वर्कसपमा वास गर्दाखेरि चाहिँ के हुन्छ भन्दा तपाईँको त्यो भोलिपल्ट बाइकमा अलिकति केही पऱ्यो भने पनि त्यो सेतो दाग बस्ने। हुन त अब त्यो स्याम्पू फरक भएर पनि होला, जुन बाइकमा युज गर्ने स्याम्पू हुन्छ नि क्लिनिङ, त्यो पनि फरक परेर होला। अलिकति घरमा मजाको स्पेस भयो भने त घरमै सेटअप गर्दाखेरि मजा आउँछ कि बाइक उयो धुनलाई, बाइक सफा गर्नलाई।
अनि मैले यो हालेको चेनमा हालेको चेन ल्युब भनेको चाहिँ भिस्टाको थियो, त्यहाँनिर भिस्टाको हालिदिन्छ। खासमा मैले चाहिँ रोलोनको मगाएको छु बाहिरबाटै, अनि यहाँनिर त्यो साइजको नपाएको भएर, बाहिर भन्दा नि इन्डियाबाट भनौँ न। अब कहिले आइपुग्छ सामान थाहा छैन। अब त्यो नआइन्जेलसम्म त अब त्यही भिस्टाकै युज गर्नु पऱ्यो नि। खासमा राम्रो चाहिँ भिस्टा हो। अब मेरो चेन पनि रोलोनको भएको भएर चाहिँ मैले रोलोनकै चेन त्यो मगाएको हो खासमा। यहाँ टाइमर थोरै छ, कताबाट छिर्नु त अब यतैबाट छिरेर जानु पऱ्यो स्वाट्ट। अब कति 1 मिनट पनि छैन, गाडीहरू त्यहीँ रोकिदिरहेछ मस्तले। के गर्नु त अब, यो लाइन क्रस गरेर जाउँदो होला नि। यो ठुलो टिप्परले गर्दाखेरि चाहिँ जाम भइरहेको रहेछ खासमा, ट्रकले गर्दा, टिप्पर त होइन। अब 21 सेकेन्ड छ, अब कसरी कट्नु त, बिस्तारै गुडिरहेछन् गाडीहरू। धन्न कटियो है। यसरी अर्को लेनमै आएर कुदाउनु त होइन नि, कहाँबाट आएको हो। जति हतार गरे पनि खोलिँदाखेरि एकैचोटि सरेर पुगिने हो। सकेसम्म रोडमा हिँड्दाखेरि चाहिँ यो नियमहरू मजाले पालना गरौँ है सबैजनाले। अब स्पिड त कहिलेकाहीँ कुदाइन्छ होइन, अब त्यो भन्दैमा रुल्स फलो नै नगरेको होइन नि त, ठाउँ हेरेर कुदाउनु पर्यो। अगाडिको गाडीहरूलाई धेरै असर पार्नु भएन। यहाँनिर कुदाउन मिल्छ, मजाले कुदाउन मिल्छ यहाँनिर होइन, अब चेकिङ हुँदैन यहाँ, तर अगाडि कटेपछि चाहिँ कुदाउन पाइँदैन हामीले। कुदाउनु त पाइयो तर रिस्कमै हो, फेरि चिट काट्यो भने काट्यो भन्ने तरिकाले। ल आजको लागि यति नै गरौँ है त।